एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। यो देशको सातौं शक्तिशाली पदमा आसीन व्यक्ति हुन् इन्दिरा राणा मगर, जो उपसभामुख छिन्। विश्वकै प्रसिद्ध $1 लाख ओल्ड चिल्ड्रेन अनररी प्राइज 2014बाट सम्मानित। 2017मा बीबीसी रेडियोले विश्वभरबाट चुन्दै आएको बीबीसी 100 प्रेरणादायी महिलाको सूचीमा पर्न सफल। देशभर 12वटा बालगृह, 2वटा विद्यालय, 4वटा दिवा हेरचाह केन्द्र र हजारौंको सङ्ख्यामा रहेका बालबालिकालाई कोख र ममता दिएकी पात्र हुन् इन्दिरा राणा मगर, जो अहिले देशको उपसभामुख छिन्। तर उनीमाथि नै अहिले मानव तस्करीकै आवरणमा केही व्यक्तिलाई अमेरिका पठाउन भूमिका खेलेको विषय सार्वजनिक भयो। यसले केही हदसम्म उनको मान सम्मान गिरे पनि अपमान नै भइहालेको छैन, किनकि विषय प्रमाणित भएको छैन। तर एउटा यस्तो जटिल विषय बन्दै गएको छ जसले उनलाई जेलसम्म पनि पुर्याउन सक्छ। अहिले सम्मान गर्नेहरू नै भोलि घृणामा उत्रिन सक्छन्। हजारौंको हेरचाह गर्ने आमा बनेकी इन्दिरामाथि बच्चा बेपत्ता बनाएको आरोप छ, जुन आरोपका रूपमा मात्रै छैन, छानबिनका लागि बनेको प्रतिवेदनमै दस्तावेजीकरण भएको छ। फलत नेपाल प्रहरीले यस विषयमा अनुसन्धान नै अघि बढाएको भन्ने विषय समेत यति बेला सार्वजनिक भएको छ। आजैदेखि यो विषय अगाडि बढेको भनेर हामीले जानकारी पाएका छौँ। तर यसको वास्तविकता के हो त? नेपाल प्रहरीका प्रवक्तासँग समेत हामीले सब थप सत्यता बुझ्ने कोसिस गर्नेछौँ। विषयलाई अब अलिक गहिराइमा पुगेर बुझौँ, जसका विषयमा विगतदेखि नै केही गाईगुई हल्लाहरू पक्कै चलिरहेका थिए। प्रतिवेदनमै उल्लेख भएपछि बलियो आधारका रूपमा हेर्न थालियो। त्यसको अर्को कारण के हो भने ती बच्चाहरूको यकिन अवस्थाबारे आजसम्म कहीँ कतै आधिकारिक तथ्यका रूपमा सार्वजनिक भएको छैन। अर्थात् उनीहरू को हुन्, कहाँ छन्, के गर्दैछन् भन्ने सम्मका कुराहरू न इन्दिरा न राज्य पक्ष कसैले पनि सार्वजनिक गरेको देखिँदैन। बरु बाल सङ्गठनको व्यतिथिबारे छानबिन गर्न बनेको समितिकै प्रतिवेदनमा समेत सरकारले त्यो प्रतिवेदनलाई गायब पारेको छ, अर्थात् गुपचुप बनाएर बाहिर ल्याउने काम गरेको छैन। यो त्यही गोप्य प्रतिवेदनको अंश हो जसलाई हामीले टेलिभिजनको स्क्रिनमा समेत देखाइरहेका छौँ, जहाँ उनले म पाल्छु भन्दै बच्चा लिएको तर फिर्ता नगरेको भन्ने कुरा त्यो प्रतिवेदनमा उल्लेख छ, जसलाई सरकारले सार्वजनिक गरेको छैन। तर त्यसका केही अंशहरू सार्वजनिक भएका छन्। केही विश्वस्त स्रोतले जानकारी त्यो दिइसकेपछि हामीले सार्वजनिक गरेका छौँ। यसअघि पनि हामीले कार्यक्रम समय चक्रबाट यो विषयको एउटा चिरफार, यसको वास्तविकता सत्यता पत्ता लगाउने या त्यसलाई बाहिर ल्याउने काम गरेका थियौँ। यो प्रतिवेदनमा के कुरा उल्लेख छ भन्ने देखाउने काम गरेका थियौँ। अहिले त्यही विषय फेरि सतहमा आएर एउटा चर्चाको विषय बनेको छ र जसलाई वास्तविकता के हो भनेर हामीले तपाईँको बिचमा बुझाउने कोसिस गरिरहेका छौँ। साहित्यकार पारिजातको समाजसेवाबाट प्रभावित भएर सामाजिक क्षेत्रमा काम गर्न थालेको बताउने राणा मगरले बुबा आमासँगै जेलमा बस्न बाध्य बालबालिकालाई आश्रय दिने भन्दै बालगृह चलाएकी छिन्, जसले उनीहरूको स्याहार सुसार र शिक्षा दीक्षा दिने काम गर्छ, जसकै कारण उनले देशदेखि विदेशसम्म मान सम्मान पाएको पनि यथार्थ साँचो कुरा हो। तर अहिले उनीमाथि नै गम्भीर किसिमका आरोप लागिसकेपछि विषय के हो त भन्ने ढङ्गबाट आम जनतामा पनि एक खालको अन्यलता छ, एक खालको उत्सुकता छ। अब के हो त, यो साँच्चीकै हो त भन्ने विषय पनि एक हिसाबले आम तहमा उत्पन्न भइरहेको छ। नेपाल बाल सङ्गठनले सञ्चालन गर्दै आएको बाल मन्दिरभित्र व्यतिथि बढेको भन्दै त्यसबारे छानबिन गर्नका लागि सरकारले 2076 कार्तिक 9 मा पूर्व मुख्य न्यायाधीश हरिबाबु भट्टराईको नेतृत्वमा उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको थियो, जसले बाल सङ्गठनको सम्पत्ति र व्यतिथिबारे छानबिन गरी 2077 जेठमा सरकारलाई प्रतिवेदन बुझायो, जुन प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन। यो निकै रहस्यपूर्ण छ। तर त्यो प्रतिवेदन छानबिनले एउटा यस्तो तथ्य फेला पारेको छ जहाँ इन्दिरा राणा मगरले बाल मन्दिरबाट 5वटा बच्चा लिएको र गायब पारेको भन्ने निष्कर्ष निकाल्दै सुझाव पनि दिएको छ। र त्यति बेला बाल मन्दिरको नेतृत्व गरेकी रिता सिंह वैद्यले समेत त्यो कुरा बयानका रूपमा उल्लेख गरेकी छिन्। अर्थात् इन्दिराले बाल मन्दिरबाट बच्चा लिएर गएको विषय प्रतिवेदनमा तत्कालीन बाल सङ्गठनकी अध्यक्ष रीता सिंह वैद्यले समेत पुष्टिका रूपमा बयान दिएकी छिन्, जो अहिले कहाँ छन् कुनै खुलेको छैन। नेपाल बाल सङ्गठन र बाल मन्दिर सम्बन्धी छानबिन जाँचबुझ तथा सुझाव सम्बन्धी प्रतिवेदन 2077 को पृष्ठ नम्बर 89मा त्यो विषय उल्लेख छ। जाँचबुझ आयोगले तत्कालीन अध्यक्ष रीता सिंह वैद्यसँग लिएको बयानमा जहाँ भनिएको छ, बालगृहमा आश्रित बालबालिकालाई अन्य बालगृहमा लैजाने विषयमा विशेषतः जेलको बच्चाहरूलाई सारेको भन्ने थाहा छ। इन्दिरा राणाको संस्थाले बाल सङ्गठनलाई गाह्रो छ, मलाई अलिकति बच्चा दिनुहोस् म राख्छु भनेकाले 3 देखि 5 जना बच्चाहरू पठाएको हो। मैले पनि उहाँको संस्थामा गएर हेरेँ, राम्रै राम्रै सुविधा रहेछ अनि पठाएको हो। छानबिनसहित खुसी घर संस्थालाई एडप्सन रोकिएको बेला हामीसँग पैसा नभएर गाह्रो भएका बेलामा बच्चाहरू पठाएको हो। मलाई पछि जानकारी आयो त्यहाँ राम्रो सुविधा थियो, विदेशीहरूको राम्रो सहयोग थियो, पछि मैले ल्याउँछु पनि भनेको हो, तर बच्चाहरू नै आउन मानेनन्। यो बयान त्यो प्रतिवेदनमा तत्कालीन बाल सङ्गठनको नेतृत्व गरेकी रीता सिंह वैद्यले दिएकी छिन्, जसलाई मैले जस्ताको तस्तै पढेर सुनाएँ। तर अहिले ती बच्चाहरूको अवस्था अज्ञात छ भन्ने अर्थमा समेत टिकाटिप्पणी भइरहेका छन्। स्वदेशमै छन् कि कुनै माध्यमबाट बिक्री भएर विदेशमा पुगे त्यो पनि खुलेको छैन। बाल सङ्गठनका पदाधिकारीहरू अहिले बेचिएको हुन सक्नेतर्फ शङ्का गरिरहेका छन् अहिलेका पदाधिकारीहरू, जसले त्यति बेलाको बाल सङ्गठनको व्यथितिलाई केलाइरहेका छन्। किनकि त्यति बेला धर्मपुत्र वा पुत्री बनाएर बालगृहहरूले बच्चालाई आर्थिक लेनदेनमा विदेश पठाउने गरेको समेत खुलेको थियो। यो प्रतिवेदनमा रीता सिंह वैद्यले समेत प्रक्रिया पुर्याएर विदेशीलाई धर्म सन्तानका रूपमा दिँदा मन्त्रालयको खातामा जति पैसा आउँछ त्यसबाट $3000 बाल सङ्गठनलाई आउने र स्वदेशीका हकमा 1,50,000 लिने गरेको उल्लेख गरेकी छिन्। बाल सङ्गठनकै पदाधिकारी र पूर्व कर्मचारीले समेत एडप्सनकै काम गर्न र धर्म सन्तानका रूपमा पठाउन बालगृह खोलेको प्रतिवेदनमा उल्लेख छ। अर्थात् एकातर्फ सेवाको भाव देखिन्छ, अर्कोतर्फ यसरी एडप्सन जो कानुन बिनै एडप्सनका लागि विदेशीहरूलाई पठाउने, अब त्यसलाई बेचेको भन्न मिल्छ कि मिल्दैन, या त स्वदेशमै पनि कतिपय ती बालबालिकाहरू जिम्मा लगाउने जसका बाउआमा छैनन्, जसका अभिभावकहरू छैनन्, जो अनाथ छन्, जसको कोही छैन, त्यस्ता खालका बालबालिका बाल मन्दिरमा आउने र तिनीहरूलाई त्यसरी चाहिँ विदेश पठाउने भन्ने गरेको त्यो प्रतिवेदनमा उल्लेख छ। तर इन्दिराले बाल मन्दिरबाट बच्चा लिएको 2072 को भूकम्पपछि भएको बाल सङ्गठनका पदाधिकारीहरूको भनाइ छ। फलत उच्च स्तरीय जाँचबुझ आयोगले बालबालिकाको अवैध ओसार पसार भएको निष्कर्ष निकाल्दै कारबाही गर्न समेत प्रतिवेदनमा माग गरेको छ। तर त्यो बीचमै सरकार ढलेपछि कसैमाथि कारबाही भएन, प्रतिवेदन पनि सार्वजनिक गरिएन। आफूमाथि बच्चा गायब बनाएको आरोप लागेपछि रासोपाको सांसद हुँदै उपसभामुख भएकी इन्दिराले झन्डै 1.5 वर्ष अघि नै यसको खण्डन मात्रै गरेकी थिएनन्, भक्कानिएर आफूलाई मानव तस्कर भनिएकोमा चित्त दुखाएकी थिइन्। तर उनले आफूले 5 जना बच्चाहरू लिएको र अहिले कलेज पढिरहेको भन्ने कुरा समेत बताएकी थिइन्। उनीहरू अहिले कलेज पढ्दै गरेको भन्ने बताइसके पनि तर ती को हुन् भन्ने विषयमा चाहिँ यकिन खुलेन। पछि मिडियाहरूले गएर खोज्ने काम गर्दा समेत त्यो विषय खास यथेष्ट रूपमा बाहिर आएको थिएन। तर उनले के भनेकी थिएन भन्ने कुरा चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ, त्यो हेरौँ, त्यसपछि बाँकी विषयमा हामी जानेछौँ।
मैले 5 जना बच्चा निकालेर अहिले कलेज पढ्दैछ। मलाई तस्कर बनाइयो यही देशमा। कति रुन मन लाग्छ होला। घोची घोची मलाई पिच्दाखेरि म आज 34 वर्ष काम गर्दा मलाई कुनै त्यो नगर्ने वर्ल्डले संसारले मलाला सँगसँगै चाइल्ड नोबल प्राइज दिने, BBC 100 वुमेनको अवार्ड दिने। हिजो अस्ति मात्रै दवानले मलाई 50,000 डलरको अवार्ड दियो। मैले संस्थालाई बुझाएर म 5 पैसा नलिकन जानु, मेरो कुनै घर छैन काठमाडौँमा। मैले देखेको छु कति बालबालिका आमा बाउलाई प्रहरीले पक्रिने जाँदाखेरि चित्कार छोडेको। मलाई डिएसपी साहबले राति बोलाएर के अरे इन्दिरा मिस, मैले यो बच्चालाई राति भित्र राख्नु हुँदैन, आमालाई मैले भित्र राख्नुपर्छ, प्लिज लगिदिनु भने मैले आमासँग चित्कार छोड्दै त्यो बच्चालाई मैले यहाँ सेन्टर जेलबाट चित्कार छोड्दै मैले लिएर आएको अवस्थाहरू कसैलाई थाहा छैन। त्यो जेलमा जेलका आश्रित बालबालिकाको रेकर्ड हुँदैन थियो। त्यही देखेर पारिजात दिदी हाम्रो सपना थियो कि यो बालबालिकाहरूको मानव अधिकार होस्, यो बालबालिकाहरूको अधिकारलाई सुनिश्चित होस् भनेर पारिजात दिदीको सपना थियो। पारिजातको सपना फुलाउँदै मेरो जिन्दगी त्यागेँ मैले। 34 वर्ष, म 18 वर्षको थिएँ दिदीलाई भेट्दाखेरि। त्यतिखेर जेलभित्र कोही पनि जाँदैन थियो।
तर अहिले अभिलेखलाई हेर्दाखेरि ती बच्चाहरू को थिए भन्ने कतै भेटिँदैन। इन्दिराले कलेज पढ्दैछन् भने पनि कुन कलेजमा कहाँ कतिमा पढ्दैछन्, उनीहरूको नाम के हो भन्ने समेत खुलाएकी छैनन्। बाल सङ्गठनले अहिले बच्चाहरूको विवरण माग गर्दा पनि नपाएको भन्ने गुनासो हामी समक्ष पनि गरेको छ। यो प्रतिवेदन पाएपछि अभिलेख खोज्नका लागि हामी यसको रिपोर्टिङ गर्न केही समय अघि बाल सङ्गठनको कार्यालयसम्म गएका थियौँ, तर जुनसुकै ढड्डा पल्टाएर हेर्दा पनि विवरण भेट्न सकिएन। बाल सङ्गठनका पदाधिकारीहरूले त्यो ढड्डामै उल्लेख नभएको समेत हामीलाई बताएका थिए। बरु बाल मन्दिरको अहिलेको नेतृत्व र पदाधिकारीले समेत इन्दिराले बच्चा लिएको तर अहिलेको अवस्थाबारे पटक पटक माग गर्दा पनि आफूलाई समेत जानकारी नदिएको भन्ने कुरा हामी समक्ष समेत उनीहरूले बताएका छन्। किनकि इन्दिराले तत्कालीन नेतृत्व रिता सिंहसँग सुटुक्क सल्लाह गरी कुनै अभिलेख नराखी बच्चा लिएको देखिन्छ। एकातर्फ बाल मन्दिरको नेतृत्व गरेका तत्कालीन पदाधिकारीहरूले समेत ती बच्चाहरूको अभिलेख नराखेको र कुनै चाहिँ एउटा प्रक्रिया पुरा नगरेर दिएको भन्ने खालको यो सबै अवस्थाले देखाउँछ। एउटा बालगृहबाट अर्कोमा लैजान कानुनले प्रतिबन्ध लगाएको छ। जति बेला इन्दिराले बच्चा लिएको भन्ने खालको कुरा पनि छ, त्यति बेला एडप्सनमा समेत रोक लगाएको देखिन्छ। फलत प्रतिवेदनले समेत अवैध ओसार पसार भएको भन्दै कारबाही गर्न सुझाव दिएको जस्तो हाम्रो निष्कर्ष छ। तर अहिले एकाएक प्रहरीले अनुसन्धान अगाडि बढाउनुको कारण के होला त? साँच्चीकै अनुसन्धान सुरु भएर हो वा होइन, भएको हो वा होइन? के यसो हुँदा उपसभामुख पक्राउनै पर्ने अवस्थाको आधार बन्छ त? यो पनि एउटा कौतूहलताको विषय छ, किनकि मानव तस्करी वा त बच्चा तस्करी जस्तो विषय जोडिएको छ। हामीले नेपाल प्रहरीका प्रवक्ता विनोद घिमिरेसँग यसको आधिकारिकता बुझ्ने प्रयास गरेका छौँ। उनी के भन्छन्, अनुसन्धान साँच्चीकै सुरु भएको हो कि होइन, या त यो अनुसन्धानले को कोलाई तान्न सक्छ, कहाँ कहाँ सम्म जान सक्छ, यो एउटा प्रतिवेदनलाई आधार बनाएर मात्रै अनुसन्धान गर्न सकिन्छ कि सकिँदैन, या त उनी पक्राउनै पर्ने हो कि, या त अनुसन्धान सोधखोज यो अलिकति अगाडि बढ्ने हो कि, या त सत्ताले यसलाई हतियार बनाएको हो कि, त्यसमा केही विषयहरू खोल्नेछन्। त्यसका लागि हामीले नेपाल प्रहरीका प्रवक्तासँग छोटो कुराकानी गरेका छौँ, त्यो हेरौँ।
हजुर।
यस्ता किसिमका आएपछि कुनै किसिमको जाहेरी परेर जाहेरी दिएर गरेर त्यो अनुसन्धान त्यो सुरु भएको होइन।
हजुर हजुर।
यो भनेपछि यस्ता किसिमको आएपछि के हो सत्य तथ्य के हो भनेर त बुझ्नु त हामी भित्रभित्रले बुझिहाल्छौँ नि।
ए हजुर अँ।
अब त्यो आएपछि त्यो के हो भनेर बुझ्ने किसिमको हाम्रो संयन्त्र त्यो बुझ्नलाई लागेको हो।
हजुर। हजुर हजुर।
तर फेरि अनुसन्धान गर्ने भनेर दर्ता गरेर अब उनलाई यो गर्ने त्यस्तो होइन कि फेरि अनुसन्धान सुरु भयो भनेपछि फेरि जाहेरी दर्ज भयो आएर अब त्यहाँ गरेर उसलाई ल्याएर पक्राउ गरेर भन्ने किसिमको माहौल बनाइदियो होला, त्यस्तो किसिमको होइन कि हामीले त कुनै पनि किसिमको इन्फर्मेसन पायौँ भनेदेखि त्यसलाई चाहिँ सत्य तथ्य त गर्नु पऱ्यो नि त, वास्तव पत्ता लगाउनु पऱ्यो हो, त्यही हो, त्यही हो।
ए भनेको अँ अँ ए ए हजुर। त्यसको वास्तविकता पत्ता लगाउन नेपाल प्रहरीले काम गरिरहेछ। ए हजुर। ए हस्, thank you हजुर।
नेपाल प्रहरीका अनुसार पटक पटक यो विषय सार्वजनिक भइसकेपछि यसको वास्तविकता पत्ता लगाउनका लागि खास के हो, ती बच्चाहरू कहाँ छन्, कुन अवस्थामा छन्, बेचिएका हुन् कि, या त इन्दिरा राणा मगरमाथि जुन खालको आरोप लागिरहेको छ त्यो बेतुकको आरोप मात्रै हो, यसको सत्यता पत्ता लगाउनका लागि प्रहरीले अनुसन्धान प्रक्रिया अघि बढाएको अर्थात् त्यसको खोजी नीति अघि बढाएको भन्ने अर्थमा समेत हामीलाई प्रतिक्रिया दिएको छ। खास गरी उपसभामुख इन्दिरा राणा मगरले अमेरिका जानका लागि आफूसहित 6 जनाको भिसा प्रक्रियामा अन्तर्वार्ताको समय मिलाइदिन भन्दै गैर कानुनी तरिकाले एउटा चिठी लेखेको विषय सार्वजनिक भयो। अमेरिकी दूतावासलाई पत्र पठाएको सार्वजनिक भइसकेपछि रासोपाको सारा पङ्क्ति त्यसको बचाउमा उत्रिएको थियो, जुन विवाद अहिले पनि हल भएको छैन। त्यसैलाई आधार बनाएर यता सत्तापक्षले फेरि त्यो महाभियोग लगाउने भन्ने खालको तयारी समेत गरेको छ, तर त्यो कहाँ पुग्यो भन्ने पनि यकिन छैन। त्यति बेला मानव तस्करीकै रूपमा प्रश्न उठाएको भन्दै रासोपाकी सांसद सुमना श्रेष्ठले समेत संसदमा आपत्ति जनाएकी थिइन्। पछि अहिले रासोपाका मुख्य सचेतक सन्तोष परियार लगायतले समेत त्यसको खण्डन गरे, यो सत्ता पक्षको दादागिरी हो भन्ने अर्थमा संसदमै गर्जिए। जबकि बाल मन्दिरको विषयमा 2079 फागुन 10 मै संसदमा कुरा उठाएर प्रतिवेदन सार्वजनिक गर्नुपर्ने सम्मको माग रासोपाकै सांसद सुमना श्रेष्ठले गरेकी थिइन्। तर जब आफ्नै पार्टीबाट उपसभामुख भएकी राणा मगरलाई कारबाही गर्न सिफारिस गरिएको पत्तो पाइन्, उनी आफै शिक्षा मन्त्री पनि भइन्, त्यसपछि यो विषयमा बोलेको समेत थाहा छैन। रवि लामिछाने गृहमन्त्री बने, बाल मन्दिरको सम्पत्ति हिनामेनाको फाइल खोले, तर सबैलाई कारबाहीको दायरामा ल्याएनन्। बरु उपसभामुखको पछिल्लो पत्र प्रकरण सार्वजनिक भएपछि उनी पनि बचाउमै थिए, तर अहिले सहकारी ठगीको आरोपमा कारागार जानुपर्ने अवस्था बनेको छ। उनीमाथि सत्ताले अनेक खालका दाउपेच हेरेर प्रहार गर्ने काम भने गरिरहेकै छ, जसलाई आम जनताको तहबाट समेत रुचाइएको छैन। जनताले आश गरेका व्यक्तिहरू नै एकपछि अर्को यस्ता जटिल खालका विवादमा फँसिसकेपछि त्यसले प्रश्न उठाउनु स्वाभाविक हो भन्ने अर्थमा समेत टिका टिप्पणी भइरहेको छ। यहाँ इन्दिराको भूमिका ती बालबालिकाको अवस्था अहिलेसम्म अज्ञात राख्ने मात्रै थियो होला, तर त्योभन्दा पनि ठुलो भूमिका बाल सङ्गठनको तत्कालीन नेतृत्वका रूपमा रहेकी रीता सिंह वैद्यको पनि देखिन्छ, जो नेपाली कङ्ग्रेसका सर्वमान्य नेता गणेशमान सिंहकी छोरी र अहिलेका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहकी दिदी हुन्। उनैले दिनै नमिल्ने कानुनी व्यवस्था हुँदाहुँदै किन इन्दिरालाई बच्चा दिइन् भन्ने प्रश्न पनि उठ्छ। यसमाथि पनि छानबिन भई उनीमाथि पनि कारवाही हुनुपर्ने देखिन्छ। तथापि इन्दिरा राणा मगर अहिले देशका लागि एउटा व्यक्ति मात्रै नभएर सिङ्गो संस्था पनि हुन्। व्यवस्थापिका संसदको दोस्रो ठुलो गरिमामा छिन्, देशको सातौं ओहदाको व्यक्ति हुन्। त्यसैले उनीमाथि कुनै आक्षेप लाग्नु व्यक्तिमाथिको मात्रै नभएर पुरा एउटा प्रणालीमाथिको आरोप हो। त्यो आरोपले व्यवस्थापिकामाथि समेत प्रश्न उठाउन सक्छ। अब यी विषयको असली वास्तविकता उनी आफैले सार्वजनिक गर्नु पनि पर्छ। ती 5 जना बच्चाहरू को थिए, कहाँ छन्, कुन अवस्थामा छन्, कुन बालगृहमा छन्, कुन कलेजमा पढ्दैछन्, सबैले बुझ्ने गरी पारदर्शी ढङ्गले बाहिर ल्यायो भने पक्कै पनि उनीमाथिको यो गम्भीर सङ्कट आरोप हल हुनेछ। कानुनभन्दा बाहिर गएर सुटुक्कै बच्चा लिएर जाँदा अहिले यो विषय सार्वजनिक भएको देखिन्छ। भोलि कहाँ छन् भन्ने पनि अरू कसैले सार्वजनिक गरिदियो भने फेरि उनी आफै नै बदनाम बन्ने अवस्था पनि आउन सक्छ। त्यसैले यसको सत्यता के हो, ती बालबालिका कहाँ छन्, उनीहरूलाई अगाडि राखेर यी हुन् ती बालबालिका र अहिले यो अवस्थामा छन् भनेर देखाइदिएको खण्डमा पक्कै पनि एक हिसाबले यस्ता खालका प्रश्न पनि उठ्ने छैनन्, जसलाई अनुकूल भनेर सत्ता पक्षले महाभियोग लगाउनेसम्मको तयारी गरेको छ भने पक्कै पनि यो सार्वजनिक गर्नुपर्छ। तर अहिले उपसभामुख इन्दिरा राणा मगर अमेरिकामा छिन्, यता तयारी भइरहेको छ। अहिलेको यो जुन खालको तयारी भइरहेको थियो महाभियोग लगाउने, त्यो प्रस्ताव दर्ता गर्ने र उनलाई पदमुक्त गर्ने खालको जुन तयारी चलेको थियो, उनी अमेरिकामै भएका कारण पनि रोकिएको जस्तो देखिन्छ। यसैलाई सरकारले अहिले अनुसन्धानको विषय पनि बनाएको छ। प्रहरीले त्यसको सोधी खोजी, त्यसको खोजी नीति के हो त, खास वास्तविकता के हो भनेर पत्ता लगाउनका लागि आफूले काम गरिरहेको भन्ने समेत बताएको छ, जुन अघि भर्खरै हामीले तपाईँलाई देखायौँ। केही दिन अघि मात्रै अमेरिकामा मानव तस्करी गर्न खोजेको भन्दै एक वर्ष अघिको एउटा पत्रलाई आधार बनाएर सत्ता गठबन्धनले पदबाटै हटाउने तयारी गर्यो, जसका लागि एमाले कङ्ग्रेसका सांसदको खाली कागजमा हस्ताक्षर सङ्कलन समेत गरियो। अहिले फेरि बच्चा तस्करी गरेको आरोप लगाएर प्रहरीले अनुसन्धानमा जुटेको देखिन्छ। तर सत्ता पक्षभित्रै यो विषयले समेत मतभेद छ। आधा कङ्ग्रेस त उनलाई हटाउनुपर्छ भन्ने पक्षमै छैन, यो बेमौसमी हो, यसको औचित्य छैन भनेर शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा, गुरुराज घिमिरे लगायतका नेताहरूले यसमाथि सार्वजनिक प्रतिक्रिया नै दिएका छन् भने कङ्ग्रेस र सत्ता गठबन्धनभित्रै मत विभाजन भइरहेका बेला उनलाई पदबाट हटाउनका लागि कति सफल होला, कति सार्थक होला भन्ने प्रश्न पनि हाम्रो बिचमा देखिन्छ। किनकि संसदका 184 सांसदको साथ चाहिन्छ, बहुमतले त्यसलाई पारित गर्न पर्छ। अहिलेको सङ्ख्या हेर्ने हो भने 183 सांसद चाहिन्छ। 183 सांसद यसकारण चाहिन्छ कि रूपन्देहीको उपनिर्वाचनबाट सांसद आएका छैनन्, त्यहाँका सांसद दीपक बोहराको निधन भएको छ र त्यो ठाउँमा अहिले उपनिर्वाचन हुने तयारी चलिरहेको छ। भनेपछि अहिले 183 सांसदको मत चाहियो। त्यसका लागि नेपाली कङ्ग्रेस, नेकपा एमाले, जनमत, नागरिक उन्मुक्ति, लोसपा, अशोक राईको जसपा लगायतका सांसदहरूको सङ्ख्या जोड्दा त्यो करिब करिब पुग्ने देखिन्छ। यदि त्यो पुगेको खण्डमा र महाभियोग दर्ता भएको खण्डमा उपसभामुख इन्दिरा राणा मगरले आफ्नो पद गुमाउनेछिन् र नेपाली कङ्ग्रेस वा नेकपा एमाले सहित एउटा कुनै दलबाट उपसभामुख बन्नुपर्ने खालको अवस्था पनि आउन सक्छ। त्यसका लागि तयारी भइरहेको छ। तर यता रासोपाले आए यो नितान्त सत्ता प्रतिशोध भएको, सत्ताले आफ्नो अधिकारको दुरुपयोग गर्न खोजेको र एक हिसाबले यस्तो अन्तर्राष्ट्रिय स्तरमा मान सम्मान पाएको व्यक्तिलाई जसले अन्तर्राष्ट्रिय स्तरमै ख्याति कमाएको छ र अन्तर्राष्ट्रिय मञ्चहरूमा, अन्तर्राष्ट्रिय समाजहरूमा जसले चाहिँ पत्याएको छ, जसले छवि नेपालको राम्रो बनाएको छ, त्यस्ता खालका पात्रलाई छानी छानी कारवाही गर्न थालेको भनेर रासोपाले निकै ठुलो हङ्गामा मचाएको छ। उसले यसको चाहिँ प्रतिवाद गरिरहेको छ। अब को सफल हुन्छ भन्ने विषय उपसभामुख इन्दिरा राणा मगर नेपाल फर्किएपछि या त सत्ता पक्षले, सत्ता गठबन्धनले अब कसरी अगाडि प्रक्रिया बढाउँछ त्यसले पनि निकै ठुलो अर्थ राख्नेछ। एकातर्फ महाभियोगको तयारी गरेर हस्ताक्षर सङ्कलन भइरहेका बेला त्यही समयमा फेरि बच्चा तस्करी या त बालबालिका तस्करीको आरोप लगाएर र त्यो माथिको वास्तविकता पत्ता लगाउनका लागि प्रहरीले अनुसन्धान गरेको विषय सार्वजनिक भइसकेपछि यो के खालको खिचातानी हो त या त यो के खालको गृह कार्य तयारी हो त भन्ने विषय समेत बुझ्नका लागि निकै मुस्किल पर्ने खालको अवस्था छ। त महाभियोग कतै नपुग्ने, बहुमत नपुग्ने या त त्यसले सार्थकता नपाउने, उनलाई पदबाट हटाउन नसक्ने अवस्था बनिसकेपछि कतै यता फेरि तस्करीको आरोप लगाएर उनलाई यो एक हिसाबले चाहिँ पदमुक्त गर्नसम्मको तयारीका रूपमा प्रहरीले अनुसन्धान या त सत्ता पक्षकै आग्रहमा अनुसन्धान अगाडि बढाएको त होइन भन्ने खालको प्रश्न समेत उब्जिन्छ। किनकि ठुला ठुला गम्भीर प्रकृतिका आरोप वा त अपराधमा प्रहरीले सत्ताको एउटा निर्देशन मान्ने संयन्त्रका रूपमा मात्रै काम गरिरहेको भन्ने अर्थ लागिरहेको छ। गृहमन्त्री रमेश लेखकले समेत अहिले प्रहरीलाई त्यसकै जिम्मा दिएर उनीमाथि अनुसन्धान गर, अनुसन्धान अघि बढिसकेपछि त्यसले एउटा आकार लियो भने उनलाई पदमुक्त गर्नुपर्छ, यसकारण प्रहरीले अनुसन्धान गर्नुपर्छ भनेर यता हस्ताक्षर सङ्कलन महाभियोगबाट पछि हटेर सरकारले प्रहरीलाई चाहिँ अगाडि मोहरा बनाएर उनलाई पदमुक्त गर्ने तयारी थालेको हो कि भन्ने कोडबाट समेत हेरिएको छ। अब यसको विषयमा बाँकी कुराहरू चाहिँ घटनाक्रम कसरी विकसित हुँदै जान्छन् त्यसबाट थप कुराहरू छर्लङ्गा हुनेछन्। अहिले हामीले उनी कहाँ कहाँ जोडिएकी छिन् र त्यो प्रतिवेदनमा के के कुरा उल्लेख छ, खास गरी यसको वास्तविकता के हो भन्ने विषयमै अलिकति मिहिन ढङ्गले केलाउने कोसिस गऱ्यौँ। आजका लागि न्युज एन्ड भ्युजको समय सकिन्छ। बिदा हुन्छौँ, नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.